हेलो हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म काठमाडौँ जान लागेको, दोलखा आएको थिएँ अस्ति, अनि दोलखाबाट चाहिँ काठमाडौँ जान लागिरहेको छु। अहिले बिहानको 5:30 बजे। आज चाहिँ मैले मेरो भिडियो बनाउने चाहिँ म पुरै गाडीबाटै, तर सिटहरू सबै खाली छ, एकछिन पछाडि भरिन्छ होला त, अनि भरिन्छ होला होइन। तर मैले चाहिँ आज गाडीबाट नै मेरो भिडियो मैले भिडियो बनाउन खोजेँ होइन। अनि हजुरहरू पनि त सन्चै हुनुहुन्छ होला नि त होइन। अनि त्यस पछाडि हजुरहरूको दिन शुभ रहोस्, राम्रो रहोस्। यो भिडियो हेरेर साथ दिनुहोला। कभी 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 हिन्दी बोल्न थालेछु के अरे, कहिलेकाहीँ मात्र आउनेछ मेरो भिडियो चाहिँ, सधैँभरि चाहिँ आउन सक्दैन। त्यही भएर चाहिँ अब कहिलेकाहीँ भए पनि मैले चाहिँ जहाँ जहाँ जान्छु कुनै कुनै कुराहरू चाहिँ अब क्याच गर्न टाइम मिल्दैन, अनि टाइम मिलेसम्म चाहिँ हरेक कुराहरू क्याच गर्छु जहाँ गए पनि, अनि म हालिहाल्छु। अनि हजुरहरूले हेर्नु हाम्रो चरीकोट पनि के छ, अहिले चरीकोटमा के हुँदैछ त्यो पनि म भन्ने नै छु। किनभनेदेखि म दोलखा आइरहेको थिएँ त, त्यही भएर अस्तिदेखि मलाई थाहा भयो चरीकोटमा के भइरहेछ होला भनेर होइन। म हजुरलाई देखाउँछु है के भइरहेछ भनेर। चिजबलहरू पनि ल्याउनु पऱ्यो नि त बाटोमा खानालाई, त्यही भएर म चाहिँ चिजबलहरू लिन जान्छु। अनि त्यहाँ के भइरहेछ म त्यो पनि हजुरहरूलाई देखाउँछु नै होइन। कपाल जस्तो ताने देखाउँछु नै। अनि त्यही भएर चाहिँ म बाहिर अब गाडीबाट निस्किन लागेको छु। अनि गाडीबाट निस्केपछि चाहिँ म हजुरहरूलाई के भइरहेछ चरीकोटमा त्यो अवगत गराउने छु है त। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला। यस्तो भइरहेछ अहिले चाहिँ कति 6 बजे बिहानको 6 बज्यो, तर पुरै यस्तो भइरहेछ। उही यस्तो चिसो छ कि, तर आजभोलि त्यति चिसो चाहिँ बेलुका चाहिँ गर्मी नै छ। ए सरी, कस्तो उल्टो गरेको रहेछु यार। बिहान बेलुका चाहिँ हल्का चिसो छ, तर बिहान चाहिँ एक दिउँसो चाहिँ एकदम गर्मी छ। त्यही भएर यो बाटो निर्माण हुँदैछ यहाँ चाहिँ पुरै चरीकोट यो चाहिँ। होइ होइ, यो चाहिँ चरीकोट हो। चरीकोटको साटो बाटो, हाम्रो काठमाडौँमा पनि साटो बाटो छ नि त, यहाँ पनि साटो बाटो छ। सडक बाटो चाहिँ जाने हो दोलखा। त्यो अब म चाहिँ यहाँ खानेकुरा किन्छु, छैन त जस्तो छ। कुरमुरे हेरौँ न भनेको म त बाहिर देख्ने, ए दिनु न, त्यहाँ माथि रहेछ, मलाई नदेख्ने। यहाँ चाहिँ पुलिस चौकी, हामीलाई केही आपत पऱ्यो भनेदेखि आइहाल्न सजिलै छ। त्यही भएर मलाई त
म चाहिँ यहाँ चरीकोटमा आइपुगिसकेको थिएँ। अनि एउटा पसलमा पसेको, इभी गाडीको बारेमा हल्का डिस्कस भयो, त्यो चाहिँ मैले राख्न खोजिनँ, त्यो चाहिँ राखिनँ मैले। त्यही भएर मैले चाहिँ अब आफ्नो आफ्नो हाम्रो दोलखाको चाहिँ काठमाडौँमा बालेन शाहले बनाए जस्तो हाम्रो दोलखामा पनि सबैजना मिलेर बनाउनु भएको छ कल्चर अनुसारको यो पिक्चरहरू होइन।
यहाँ
अनि मलाई चाहिँ खुसी लाग्यो, रमाइलो लाग्यो, त्यही भएर मैले यो पनि हल्का क्याच गरिहालेँ हजुरहरूलाई देखाउनुको लागि। हजुरहरूले चाहिँ हेरेर साथ दिनुहोला, माया गरिदिनु होला है त। किनकि यो एडिट गर्न अलिकति ढिला पनि भइसकेको छ, तैपनि मैले यो एडिट गरेर आज अब हाल्छु, हजुरहरूले चाहिँ हेरिदिनु होला है साथीहरू। अनि कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला है त गाइजहरू।
के लाग्छ, सबै कल्चरहरू एकै, सबै कल्चरका सबै जात जातिहरूका होइन एकै ठाउँमा यसरी राख्दा खुसी लाग्छ जस होइन। सबैजना आफ्नो ठाउँमा राइटै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो नेवारीको अहिले स्वस्थानी, माघमा स्वस्थानी नै चलिरहेछ नि। अब यो स्वस्थानी सकिने दिनको चाहिँ यो के भन्छ यो यसलाई दसतारा, त्यस्तै भन्छ होला जस्तो लागेको छ, दसतारा भनिन्छ यसलाई होइन। पुरै कति तला, जति तला बनाएर बोक्न सकिन्छ त्यति तला नै बनाइन्छ। अनि यो त स्वयम्भू नै हो दोलखाको है। अनि त्यस पछाडि यो चाहिँ हाम्रो लाखे जात्रा, यो साउन भदौतिर निकाल्ने जात्रा हो लाखे जात्रा दोलखाको। सबै पिक्चरमा चाहिँ यो भित्तामा चाहिँ सबै कल्चरहरूको ऊहरू समेटेर राखिदिनु भएको छ। अनि यसलाई चाहिँ के भन्छ, गाडी चाहिँ यही हो, यही हो, यही हो। अब म गएँ आफ्नै सिटतिर। मैले त आज के के मेरो सिट मान्छे खोज्दैन त यार, यहाँको दाइहरूले त त्यत्तिकै चुप हलाएर उभिएर बस्नु भएको छ यार। म एक्लै हुन्छ कि क्या हो काठमाडौँ जानु, मलाई यस्तो लाग्छ कि धेरै मान्छेमा के अरे ठिकै छ सिटभरि मान्छे चाहिँ राखेको जस्तो लाग्छ होइन। अनि गाडीमा म एक्लै भयो भने कस्तो डर लाग्छ कि। हुन त म 6:15 त बजिसकेछ कि, अनि कोही पनि खै बोलाउनु न मान्छे नभएको हो कि के हो थाहा छैन है, बोलाउनु न। बत्ती पनि निभेछ, अब बत्ती त निभेछ तर सिटको मात्र बलिरहेको छ कि, बिचको चाहिँ बलेकै बालेकै छैन। आफै निभ्या हो कि म धेरै बोलेँ भनेर निभाइदिया हो कि त्यस्तै लाग्यो कि। अनि त्यही भएर म चाहिँ त आफ्नै सिटमा बसिरहेको छु, आफ्नै सिटमा बसेर बोलिरहेको छु। तामाकोसी सुनकोसी लो बर्बाद भयो आज त भाइ, कस्तो दिनमा गाडी चढिएछ थाहा छैन यार। त्यो के भन्ने ठाउँमा गाडी बिग्रेर दुई तिनचोटि बिग्रिसकेको थियो गाडी, फेरि अहिले त लङ टाइम नै बिग्रिन्छ जस्तो छ, टाइम लाग्छ जस्तो झन्। यहाँनिर क्या, यहाँनिर बनाउँदै हुनुहुन्छ, के भएको के हो अब कुन बेला पुग्ने हो थाहा छैन। 12-1 बजीतिर पुग्छु भन्ठानेको, तर पुग्दैन जस्तो लाग्यो यस्तो पाराले यार। पुरै हेर्नु त अलपत्रै परिरहेछौँ हामी सबजना। म त बस्दा बस्दा खुट्टा दुखेर हेमा यस्तो धेरै गाह्रो भएको छैन गाडी दुखेर, गाडी बिग्रेर पनि त्यत्तिकै टेन्सन भइरहेछ, दिक्क लाग्ने। बल्ल बन्यो यार, thank God, thank बाबा। सामान नभएको भए त म गइदिन्थेँ, सामान भएर कति बिजोग भयो यार। भगवान् बन्यो जस्तो लाग्यो, thank God भनेछ भगवान्। यो के हो यो बल्यो फेरि खै के भन्ने ठाउँमा बिग्रिया रहेछ के गाडी चाहिँ, उतैदेखि बिग्रिँदै बिग्रिँदै आएको थियो, लास्टमा त नि यहाँ पनि बिग्रियो नि। बिग्रियो भने फेरि देखाउँछु, नत्र बसबाट पुगेपछि देखाउँदैछु हजुरहरूलाई।
म चाहिँ बसबाट पुगेपछि देखाउनु पाइनँ, डाइरेक्ट घर पुगेँ।
चामल हाल्न लागेको भाँडोमा, अनि यता चाहिँ साग यार इतना ज्यादा है, my God सब्जी।
अनि चामलहरू साग राख्दै थिएँ। मलाई मात्र होइन, भाउजूलाई पनि पठाउनु भएको थियो। भाउजूहरू कुरेर बस्नु भएको थियो। अनि भाउजूलाई पठाएर म यता आएँ। अनि भोक लागेर खाजा खान लागेको चाउमिन। बाटोमा पनि केही खाइनँ नि त मैले।
त्यो बाहेक के अरे कुरमुरे चिप्सहरू बाहेक। त्यही भएर यो दोलखा गएको भिडियो यति नै भयो। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला, के कस्तो भयो भिडियो, राम्रो भयो कि नराम्रो भयो कमेन्टमा छोडिदिनु होला है त। धन्यवाद।